नेपालको मुटु मानिने काठमाडौँ उपत्यका, जहाँ हरेक मन्दिर, हरेक चोक र हरेक गल्लीले हजारौँ वर्ष पुरानो इतिहास बोकेको छ। आज हामी बसोबास गरिरहेको यो उपत्यका कुनै समय विशाल ताल थियो भन्ने कुरा तपाईँ हामीले सुन्दै आइरहेका छौँ। यो उपत्यकाले राजा, महाराजा, युद्ध, संस्कृति, धर्म र सभ्यताको अनगिन्ती कथा देखेको छ। आजको यस स्टोरी जगतमा हामी काठमाडौँ उपत्यकाको सुरुदेखि अहिलेसम्मको रोमाञ्चक यात्राबारे चर्चा गर्नेछौँ। धेरै वर्ष पहिले आजको काठमाडौँ, ललितपुर र भक्तपुर भएको ठाउँमा ठुलो ताल थियो। त्यस समयमा त्यहाँ मानिसहरू बसोबास गर्दैनथे। बौद्ध धर्मको कथाअनुसार एक दिन बोधिसत्व मञ्जुश्रीले यो ताल देखे। तालको बीचमा सुन्दर कमलको फुल फुलिरहेको थियो, जसबाट चम्किलो प्रकाश निस्किरहेको थियो। मञ्जुश्रीले मानिस बस्न सकुन् भनेर आफ्नो तरबारले चोभारको डाँडा काटिदिए। त्यसपछि तालको पानी बागमती नदी हुँदै बाहिर बग्यो। बिस्तारै पानी सुक्यो र उपत्यका बन्यो। आज पनि चोभारको गल्छी हेर्दै त्यो कथा सम्झिने गरिन्छ। उपत्यकाको उर्वर जमिन, पानी र राम्रो मौसमका कारण बिस्तारै बस्ती बस्न थाल्यो। मानिसहरूले खेती गर्न थाले, घर बनाउन थाले, व्यापार गर्न थाले। यसरी काठमाडौँ उपत्यकामा सभ्यताको विकास सुरु भयो। नेपालको इतिहासमा सबैभन्दा पहिले गोपाल वंशको नाम आउँछ। कथा अनुसार यिनीहरू गाई पालन गर्ने समुदाय थिए। त्यसपछि महिषपाल र पछि किराँत शासकहरू आए। किराँतहरूले लामो समयसम्म उपत्यकामा शासन गरे। उनीहरूले कृषि, व्यापार र समाजको विकास गरे। आज पनि नेपालको पूर्वी भागमा किराँत संस्कृति बलियो रूपमा जीवित छ। लगभग 1600 वर्ष अघि लिच्छवी राजाहरूको शासन सुरु भयो। यो समयलाई नेपालको स्वर्णकाल पनि भनिन्छ, किनभने यही समयमा धेरै विकास भएको थियो। सडक बने, मन्दिर बने, ढुङ्गेधारा बने, शिक्षा र व्यापार बढ्न थाले। राजा मानदेव लिच्छवी कालका प्रसिद्ध राजा थिए। उनको समयमा धेरै महत्त्वपूर्ण काम भएका थिए। आज पनि चागुनारायण मन्दिर लिच्छवी युगको उत्कृष्ट उदाहरण मानिन्छ। 12औं शताब्दीपछि मल्ल राजाहरूको शासन सुरु भयो। यो समय काठमाडौँ उपत्यकाको इतिहासमा अत्यन्त महत्त्वपूर्ण मानिन्छ। मल्ल राजाहरू कला र संस्कृति प्रेमी थिए। उनीहरूले भव्य दरबार निर्माण गरे, सुन्दर मन्दिर बनाए,
काठका झ्याल र ढोकामा अद्भुत कलाकृति बनाए।
यस समयमा उपत्यका तीन राज्यमा विभाजन थियो: काठमाडौँ राज्य, पाटन राज्य र भक्तपुर राज्य। यी तीन राज्यबीच प्रतिस्पर्धा थियो, कुन राज्यमा राम्रो कला छ भनेर। तर यही प्रतिस्पर्धाका कारण सुन्दर कला र वास्तुकलाको विकास भयो। आज विश्वभरका पर्यटकहरू हेर्न आउने धेरै सम्पदाहरू मल्लयुगमै बनेका हुन्। काठमाडौँ उपत्यका हिन्दू र बौद्ध धर्मको महत्त्वपूर्ण केन्द्र हो। पशुपतिनाथ मन्दिर हिन्दूहरूको प्रसिद्ध तीर्थस्थल हो। स्वयम्भूनाथलाई उपत्यकाको सबैभन्दा पुरानो धार्मिक स्थल मानिन्छ। बौद्धनाथ स्तूप विश्वकै ठुलो स्तूपमध्ये एक हो। यिनले उपत्यकाको धार्मिक महत्त्वलाई विश्वभर चिनाएका छन्। 18औं शताब्दीमा गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरण अभियान सुरु गरे। त्यसबेला काठमाडौँ, पाटन र भक्तपुर छुट्टा छुट्टै राज्य थिए। धेरै वर्षको सङ्घर्षपछि उनले उपत्यका जिते। यसैसँग आधुनिक नेपालको सुरुवात भयो। काठमाडौँ देशको राजधानी बन्यो। समयसँगै काठमाडौँ उपत्यकामा धेरै परिवर्तन आए। राणा शासन आयो, लोकतन्त्र आयो, सडक, विद्यालय, अस्पताल र सरकारी कार्यालयहरू बने। ग्रामीण क्षेत्रबाट मानिसहरू काठमाडौँ आउन थाले। बिस्तारै उपत्यका नेपालको सबैभन्दा ठुलो सहर बन्यो। विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पले काठमाडौँ उपत्यकाका धेरै सम्पदामा क्षति पुर्याए। धेरै मन्दिर र ऐतिहासिक भवन भत्किए। तर नेपाली जनताको मेहनत र सहयोगले धेरै सम्पदाहरू पुनर्निर्माण गरिए। आज पनि संरक्षणको काम जारी छ। काठमाडौँ उपत्यका केवल एउटा सहर होइन, यो नेपालको इतिहास हो, यो संस्कृति हो, यो सभ्यता हो, यो हजारौँ वर्ष पुरानोको विरासत हो। राजाहरू आए, राजाहरू गए, तर काठमाडौँ उपत्यकाको गौरव आज पनि उस्तै छ। त्यसैले काठमाडौँ उपत्यका नेपालका लागि मात्र होइन, सम्पूर्ण विश्वका लागि एउटा अमूल्य सम्पदा हो। काठमाडौँ उपत्यकाको कुन इतिहास तपाईँलाई सबैभन्दा रोचक लाग्यो? कमेन्टमा लेख्नुहोस्। यदि स्टोरी जगतमा नयाँ हुनुहुन्छ भने स्टोरी जगतलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। जय नेपाल।